यार एक्सर्साइज गर्ने। एडिट गरेर अनि सुतेको, भर्खर उठेर बाहिर निस्केको। खै नानीको दाँत? यहाँ यहाँ गर, यहाँ गर। हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई। आज धेरै पछि घरबाटै बिहानै कलेज जानुभन्दा अगाडि नै भ्लग गरेँ होइन, किनकि अब हजुरहरूलाई सधैँ बिहानै भ्लग गर्ने हो भने त झ्याउ लाउनु सक्छ नि त। त्यही भएर आज चाहिँ धेरै पछि भ्लग गरेको। अनि आज चाहिँ ठ्याक्क उठेँ, हातमुख धोएँ अनि घर सर सफा गरेपछि अहिले चाहिँ खाना पकाउँदैछु होइन। अब यी खाना बनाउँदैछु। अब चाहिँ कलेज जाने टाइम पनि भइसक्यो। अब यो खाना बनाएर भ्याएपछि कलेज जानुपर्छ, किनकि अहिले खाना बनाएर जाने अनि अहिले आएर खाने, किनकि अहिले घर कोही छैन नि त, त्यही भएर। ल let's see. अब धेरै हजुरहरूलाई बिहानैदेखिबाट भ्लग गराउँथेँ अरू दिन पनि। अब कामै मेरो के छ र, अब घर बस्ने, खाना बनाउने, खाने, रनिङ जाने, कलेज जाने, त्यही त हो। अब दिनदिनै बिहानैबाट बनाउनु थाल्यो भने हजुरहरूलाई पनि झ्याउ लाउनु सक्छ, सधैँ एउटै बोरिङ बोरिङ। त्यही भएर कहिलेकाहीँ मात्र बिहानमा उठेर गराउँछु, त्यही हो। अब सधैँ गरायो भने त भ्लग बिहानैदेखिबाट हजुरहरूलाई झ्याउ लाउनु सक्छ नि त। कति घरको भ्लग हेर्ने, घरको भ्लग त्यति राम्रो नै हुँदैन, डेली लाइफ सधैँ त्यही त हो सबैको, त्यही भएर। ल let's see, अहिले म कलेजबाट आएपछि नै भेट्छु है त। गाइजहरू, म चाहिँ भर्खर घर आएको होइन, कलेजबाट चाहिँ म चाहिँ भर्खर घर आएको। अघि बिहान चाहिँ खाना पकाएर गएको थिएँ मैले, अनि अब चाहिँ खानासाना खानु लाग्यो। खाना पनि चिसो भइसक्यो होला मेबी, अब तताइ तुतै गरेर खानुपर्छ खाना नि। आज चाहिँ पानी परेर आएको छ है, पानी आज दिउँसभरि पानी पर्छ भने हो कि, किनकि अब पानी पर्ने मौसम पनि हो नि त यो, त्यही भएर। अब भ्लग किन आएन भन्दा चाहिँ, हिजो अस्ति किन आएन भन्दा चाहिँ अब त्यही हो, बाहिर जान पाउँदैन नि त पानी परेको बेलामा। अब रनिङ भ्लगहरू त्यस्तै त्यस्तै हुन्छ, अब घर बस्यो त्यही हो, कलेज जाने आउने। अब डेली लाइफ हजुरहरूको जे छ मेरो पनि त्यही हो लाइफ त, पढ्ने हल्का त्यही हो, मैले हल्का हल्का पढ्ने, धेरै त पढ्दिनँ म पनि, हल्का हल्का पढ्ने बस्ने। अब दिउँसभरि नभए मोबाइल हेर्ने, एडिट सिडिट गर्ने, कामै त्यही हो मेरो त। ल हेर्न सक्नुहुन्छ। अब चाहिँ एकछिन बस्छु, खानासाना खान्छु, अन्त पछि बेलुका कतै गयो भने देखाउँछु हजुरहरूलाई। ओके। गाइजहरू, अहिले चाहिँ ठ्याक्क हामी रनिङ आएको। आज चाहिँ नेक्स्ट डे हो होइन यो चाहिँ। अब हिजो चाहिँ हामी उ गऱ्यौँ, के भन्छ, हिजो चाहिँ पानी परिरहेको थियो अनि बाहिर हिँड्न नि पाएन हिजो चाहिँ। अब जे होस् आज चाहिँ पानी चाहिँ बिहानभरि दिउँसभरिसम्म त परेको थियो, अहिले चाहिँ पानी बिसाएको छ। जे होस् हेर्न सक्नुहुन्छ है, पानी चाहिँ अहिले यस्तो मौसम यस्तो छ, केटाहरू यहाँ छ अगाडि। जे होस् आज चाहिँ रनिङ आउन पाइयो, खुसी लाग्यो। जे होस् अब पानी नपर्दा घाम यत्तिको सधैँ यत्तिको दिन भयो त रमाइलो हुन्थ्यो, रनिङ पनि गर्न पाइन्थ्यो ठ्याक्क दिउँसोको त्यति गर्मी पनि हुन्थेन। अब अहिले एक दुई दिन हो यो यस्तो भएको, अनि फेरि घाम लाग्यो भने त लास्ट सर्को लाउँछ है घाम पनि, के गर्ने। यो हप्ता त हामीले रनिङ गर्नै पाएन भन्ने हो नि। अब आज पनि त्यति साह्रो ट्रेनिङ हुँदैन, अब भोलि हाम्रो लङ रन हुन्छ, भोलि लङ रनको दिन पनि पानी परिदिने सम्भावना छ, के गर्ने। अब हप्तामा जम्मा एक दिन दुई दिन रनिङ गऱ्यो, ट्रेनिङ गऱ्यो, यस्तो ट्रेनिङले के हुन्छ र यार, सधैँ ट्रेनिङ गर्न आउँछ। अस्ति पनि त्यो आइतबार ट्रेनिङ गर्न आएको पानी पऱ्यो, सोमबार पनि पानी पऱ्यो, मङ्गलबार हामी मङ्गलबार आएको डल्ले, ल मङ्गलबार हामी उता काउरे गएको थियौँ, उता के काउरे अरे के भन्छ त्यो ठाउँलाई, खैरेनी उतापट्टि पुल कुम्ले खोला गएको थियौँ, त्यही हो। अनि फेरि हिजो दिउँसभरि पानी पऱ्यो, रातभरि पानी पऱ्यो। अब आज एक दिन एक दिन बिराइ बिराइ भयो कि हप्तामा दुईचोटि ट्रेनिङ, दुई दिनको ट्रेनिङले के गर्ने। त्यस आज चाहिँ ट्रेनिङ गर्नुपर्छ राम्रै। आज धेरै दिनपछि मौसम नि खुलेको छ, हेर्न सक्नुहुन्छ क्या दामी देखेको छ आज चाहिँ। अब चाहिँ एकछिन वार्म, भर्खर हामी चाहिँ अब पुग्न लाग्यौँ ग्राउन्डमा। अब त्यहाँ गएर एकछिन वार्मअप गर्छौँ, वार्मअप गरेपछि आजको एक्सर्साइज ट्रेनिङ सुरु गर्छौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्नु होला। अब चाहिँ ठ्याक्क 200 चाहिँ पुग्न थोरै बाँकी छ, माया सपोर्ट सबै देखाइदिनु होला है। ल, सबैजनाले माया देखाइदिनु होला। यतिसम्म माया गरिराख्नु भएको छ, अझै पनि माया गरिराख्नु होला है फ्यामिलीहरू।
5 minutes later.
गाइजहरू, आज चाहिँ धेरै पछि आएको होइन, रनिङ आएको। त्यत्रो महँगो हालेर किनेको टायर हो यार, टायरै हरायो यार। एक्सर्साइज गर्ने हामीले किने त होइन त्यो टायर, गफ हाने हो। त्यो टायर किने त होइन, यहीँ थियो पहिला, एक्सर्साइज गर्ने टायर हो। त्यो टायरै छैन यार। आज धेरै पछि ट्रेनिङ गर्न आएको झन्। आज ह्यान्ड पावर गर्ने भने टायर खोजेको, टायरै भेट्दिनँ। ओए शुभम, अविनाश, लिएर गयो क्या घर? घर लिएर गयो भने फिर्ता ल्याऊ है, ट्रेनिङ गर्नु पऱ्यो, आफू ट्रेनिङ नगरे नि। टायर खोज्दै हिँडेको गाइजहरू म चाहिँ, किनकि ट्रेनिङ गर्नु पऱ्यो नि त आज त। ह्यान्ड पावरको ट्रेनिङ गर्ने भने टायरै छैन यार। जसो ह्यान्ड पावरले एकको ट्रेनिङ हुन्थ्यो। ऊ केटाहरू त वहाँ भागिरहेको छ भाग्न त। यहाँ बल खेल्नेहरू खेलिरहेको छ। मैले पो भेटेको छैन यार, कहाँ गयो गयो टायर, कहाँ गयो गयो? ओइ भेटिनस्? अब यहाँ चाहिँ खेलिरहेको छ बल खेल्नेहरू चाहिँ। टायर खोज्दैछु म चाहिँ पाएँ गाइजहरू, म चाहिँ टायर भेटेपछि भेट्छु है त हजुरहरूलाई। गाइजहरू, अहिले चाहिँ हामी हेर्नु न, टायर हराएर टायर खोज्दै हिँड्दा हिँड्दा यता यो छेउछाउमा आइसक्यो होइन। उताबाट उहाँबाट खोजेर आएको, यो छेउमा आइसक्यो हामी। अझैसम्म टायर भेटेको छैन। के हो?
टायर।
ट्रेनिङ गरेको देख्न सक्नु भएन क्या हो कतिले? त्यही हो यार हाम्रो ट्रेनिङको औजार, एउटा उपाय भनेको साधन भने हामीसित भएको।
जसले पनि लिएर जानुभयो, सही सलामत लिएर आइदिनु होला।
अनि जसले लिएर जानुभएछ टायर ल्याइदिनु होला कृपया। ट्रेनिङ त गर्नु पऱ्यो नि। ट्रेनिङ गर्न आएको, धेरै पछि ट्रेनिङ गर्न आएको, झन् ट्रेनिङ गर्ने सामानै छैन यार टायर। टायरले कति हेल्प गर्थ्यो यार हामीलाई। झन् घुम्दा घुम्दा यत्रो खोजी भ्यायो हामीले। यत्रो ठुलो ग्राउन्ड छ कि, यो ग्राउन्ड पनि हेर्न सक्नुहुन्छ होइन, ग्राउन्ड पनि यत्रो ठुलो छ। यत्रो ठुलो ग्राउन्ड खोज्दा खोज्दा अहिलेसम्म टायर भेटाएको छैन मैले। कहाँ कसले लिएर गयो? त्यस्तो साह्रो चाहिँ नगर्नु है। जसले भेट्नुभएछ, जसले गर्नुभयो, लैजानु भएको छ, त्यो चाहिँ ल्याइदिनु पऱ्यो, नलिएर जानु। टायर त गर्नु पऱ्यो नि एक्सर्साइज त। केही भन्नु छ केटा हो? यी झन् केटाहरू आज एक्सर्साइज गर्ने भनेर आएका।
हाम्रो यो टायर लिएर गएर हजुरहरूलाई खुसी लाउँछ भने लिएर राख्नुहोस् है। अनि तर हाम्रो ट्रेनिङ गर्ने बेलामा चाहिँ लिएर आइदिनु होला।
तर ट्रेनिङ गर्ने त्यही ल्याइदिनु।
4 बजीदेखि 6:30 बजीसम्म चाहिँ लिएर आएर राखिदिनु।
अनि अरू बेला चाहिँ हजुरलाई सुत्नलाई अप्ठ्यारो हुन्छ भने पनि लिएर गएर सुत्दा हुन्छ। ल, अब चाहिँ टायर चाहिँ भेट्नु, टायर खोजिरहेको छौँ, के हुन्छ अब, भेटिन्छ भेटिँदैन थाहा छैन। ल गाइजहरू, हेर्न सक्नुहुन्छ, यत्रो धुमधाम मजासँग खोजियो, टायरको अत्तो पत्तो पाइएन। के भन्ने यार केटाहरू। ल के भन्नु छ विवेक, भन्, अघि त भन्छु भनिरहेको थियो त अफ क्यामेरा त।
दुईवटा गाली, दुईवटा गाली, दुईवटा गाली मात्र देऊ, दुईवटा गाली।
के भन्ने होइन? ऊ के भन्नु हो सरजी? यसले त भनिसक्यो, अब के भन्ने?
नमस्ते, नमस्ते,
हजुर, जुन महानुभावले लिएर जानुभएको छ उहाँलाई धेरै धेरै बधाई,
आज यस्तो यस्तो हान्ने।
शुभकामना छ।
शुभकामना छ। अब त्यो टायरले मजाले एक्सर्साइज गर्नु होला, ज्यान बनाउनु होला। अब हेर्नु त गरिरहेको बेला त हजुरहरूले लिएर गइदिइसक्नुभयो। अब हामी त यहीँ बेरोजगार, अब केही गर्नै पाइएन। अब हजुर नै गर्नु होला राम्रोसित। ओके, अहिले फेरि अब चाहिँ अब हामी सायद हेभिङ हान्न गइन्छ कि गइँदैन, ए झ्याउला गइँदैन, अब ट्रेनिङ पनि गर्दैन। आजको लागि यति नै हो, ट्रेनिङ पनि झ्याउलाइरहेको छ। अब घर गएर मस्त खाना खाएर सुत्दिने हो, यही हो।
आज एकदम दुःखद घटना घट्यो हाम्रो एक्सर्साइज गर्ने ठाउँमा।
सेट भइरहेछ, मलाई टायरको याद आइरहेछ गाइस,
करता साला ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिङ के वजह।
आँसु पनि आउँदैन कि फेरि, किनेर ल्याएको टायर पनि होइन, के गर्ने। ल हेर्न सक्नुहुन्छ यस्तो छ ओभर एक्टिङकै दोकानहरू। अहिलेसम्म त केही बोल्छु भनिरहेको थियो, अहिले हेर्न नाटकै। तँ पनि हो, बोल्न केही त। छुट्याइदिउँला फेरि।
कुछ बोल ही नहीं सकता।
लाटो है, लाटो चाहिँ हेर्नु भने लाटो। हेर्न सक्नुहुन्छ यो भाइहरू त्यहाँ बसिरह। ल आइ भन, आइ भन, सबले आइ भन न। सबले त्यहाँ है भाइहरू बल खेलेर। यो चाहिँ के भन्छ पुलिस स्कुल हेर्न सक्नुहुन्छ। सबले बोलाइसक्यो, उहाँ चाहिँ घन्टी लागेछ। अहिले चाहिँ हामी ट्रेनिङ सकेर घर जाँदै हो। अब भ्लग चाहिँ आजको लागि यति नै।
ट्रेनिङ भन्दा पनि हल्का रनिङ गरियो, अब अरू त गरिएन हामीले, किनकि अब ट्रेनिङ गर्ने लाइकको आज माहौलै भएन। टायर खोज्दा खोज्दा यस्तो भयो, तनाव भयो मलाई, के गर्नु, टायर भेटिएन। अब ठिक छ, केही छैन। अब भोलि लङ रन हुन्छ, भोलिको हेर्नु होला। अब आजको लागि भ्लग यति नै, भोलि फेरि नयाँ भ्लगको साथ आउनेछु। आजको लागि बाई।